हरे नमः। श्री नारायण उवाच। एक एवं नारदं षड्वक्रो गिरीशेन विबोधितं रुद्राक्ष महिमानं च ज्ञातं श्रीकृतार्थय। इत्यं भूतानुभावोऽयं रुद्राक्षो वर्णितो मया सदाचारं प्रसङ्गेन शृणु समाहितः। या यथा रुद्राक्ष महिमां वर्णितो अनन्तपुण्यदः लक्षणं मन्त्रविन्यासं तथा वर्णयामिति। लक्ष्ये तु दर्शनात् पुण्यं कोटि तत् ईश्वनात् भवेत् तस्यं कोटिगुणं पुण्यं लभते धारणनरः। लक्षकोटिसहस्राणि लक्षकोटिशतानि च तज्जपा लभते पुण्यं नरो रुद्राक्षधारणं। रुद्राक्षणां तु भद्राक्षं धारणं शतमहाफलं धात्रीफलं प्रमाणं च यथेष्टमद्भुतं। बदरीफलमात्रं तु प्रोच्यन्ते मध्यमा बुधै। अधमं चणमात्रं च तत्प्रतिज्ञाते योचितं। ब्राह्मणा क्षत्रिया वैश्य शूद्रा देतिं शिवाज्ञः वृक्षजातं पृथिव्या तु तद्दादीयं शुभाक्षेकः। श्वेतास्तु ब्राह्मणां गेयं क्षत्रियां रक्तवर्णकां पितां वैश्या तु विज्ञेयं कृष्णाय शूद्र प्रकीर्तितं। ब्राह्मणो पृथिवे चेतं स तावनाम्नात्र च धारयेत्। पितैनैस्तुं विविद्यान्तुं कृष्णां शूद्रश्च धारयेत्। समासिघ्नं तिष्ठात् कण्टकं संयुतां शुभां कृमिदिवाञ्छितं भिन्नं कण्टकै रहितां तथा वर्तायुधानां प्रेतानां रुद्राक्षास्तत् वर्जते इति स्वयमेकं कृतद्वारो रुद्राक्षं साधितोत्तमः। यस्तुं पौरुषयत्नेन कृतं तन्मतं भवेत् तस्मिन् ध्याय दृढान्विताम् औचतान् क्षोमसूत्रेण धारयेत्। सर्वगात्रसंवेगं समानं तिथिलक्षणां निर्दयं हेमलेखानां यत्र लेखां प्रतिशति तदक्षमुतं विद्यासं धार्यं शिवपूजकै शिखाय रुद्राक्षं हृदय शिरसा वहेत्। षडस्त्रिगले धारयेत्। बाहो षोडश षोडशं मणिदेहे द्वादशं स्कन्धे 50 भवेत्। अष्टोत्तर चतुर्माला चतुर्मीलो प्रयतं प्रकल्पति। द्विशरं त्रिशरं वापि विविधात् कण्ठदेशतः। कुण्डली मुकुटे चैव कणिका तृतीयकोपरे कटकै चैवं च कृमि गुच्छिवंशे तथैव च। सुप्ति पीतां सर्वकालं रुद्राक्षं धारेन्नर त्रिशां श्वेतं 500 मध्यमः उच्यते। सहस्रानतं प्रोक्तं नैवं वेदन धारयेत्। शिरोषि मानसकर्णे तं तत्पुरुषेण च अधुरेण ललाटेनं तेन हृदयेनेपि च अघोरं बीजमन्त्रेण युकरे वा धारयेत् पुनः। पञ्चाशदशग्रन्थीनां वामवेदिवेन चोदरं च पञ्चा ब्रह्मदिव्योश्चैवं रुद्राक्ष धारणं ग्रन्थिं तन्मूलमन्त्रेण सर्वानार्ष धारयेत्। इव रुद्राजं प्रकट प्रकारकं तस्मात् तत्परं तत्प्रदानाचं जायते तत्प्रकाशनं। द्वितीयं वक्रं च मुनिश्रेष्ठम् अर्धनारीश्वरो भवेत् धारयेत् अर्धनारीश्वरं प्रीयते तस्य नित्यशः। त्रिवक्रं स्तवनलं साक्ष स्त्रीहत्यां ददति क्षणात्। त्रिमुखं तु रुद्राक्ष अग्नियज्ञरूपकः। तद्धारणं च बहुभक्तं तुष्यन्ति नित्यश च। चतुर्मुखरुद्राक्षं च पीतामहस्वरूपकं च तत्र मन्त्रादि श्रीमहान् महादं रोगमुक्तमः। मही ज्ञानं समशुद्धिं धने धारयन्नरः। पञ्चमुखरुद्राक्षं पञ्चब्रह्म स्वरूपकं तस्यं धारणमात्रेण समित परमेश्वरं षड्वक्रस्थिता रुद्रं कार्तिकेयादिदेवतां विनायकं च पञ्चवक्ररूपकं तस्यं धारणमात्रेण समेत महेश्वरं षड्वक्ररुद्राक्षं च कार्तिकेयादिदेवतां विनायकं चापि देवं प्रदन्ति मनीषिणं। सप्तवक्ररुद्राक्षं च सप्तमात्र निवेदते सप्ताह दैवसं च मुनि सप्तकैदशं। तस्मात् धारण महामाश्रीं च स्यादर्दौ स्यान् महोदरज्ञोत्तमः।
महतीं च ज्ञानसम्पत्तिं शुचिर्भिधारयन् नरः। अष्टवक्र रुद्राक्षम् अष्टमात्रादिदेवतां वस्ववक्र व अष्टक प्रतिकरो गङ्गा प्रीतिं करं शुभं तद्धारणमादीदं प्रीतिं भवेत् सत्यदा सत्यवादिनः। नवक्र रुद्राक्ष यमदेव उदारितं तत्उदाहरणभयमितं भक्तिनं सर्वथा। दशवक्र रुद्राक्षो दशां दैन्यस्मृतं दशाः प्रीतिजनोऽयं दारे नात्र संशय। एकादश मुखस्तोऽयं रुद्र एकादशं ददय तस्मिन् द्रवेण चाहुं त सदा सौख्यं विधिधनं। रुद्राक्षो दास मुखो महाविष्णुस्वरूपकः। द्वादशादित्यश्चैवं विविधैते तत्परं त्रयोदशमुखं ताचं कामदं सिद्धिदं शुभं तस्यं धारणमात्रेण कामदेव प्रेषितं। चतुर्मुखा सुतो रुद्र नेत्र समुद्भवं सर्वव्याधि हरे शैवं सर्वारोग्य प्रदायकं। मद्यं मांसं लशुनं पाण्डुलं विशिष्टमैव च श्लेषमान्तकं विदारायण भक्षणेन वर्जयेत् ग्रहणेन विदुषं चैवं क्रमितम् अपने तथा दशं च पौर्णमासं च पुण्येषु दिवसेऽपि च रुद्राक्ष धारणा सत्यं च सर्वपापैः प्रमोच्यते। नारायणोवाच भूतशुद्धि प्रकारं च कथयामि महामुनि मूलाधार समुत्पत्त्यां तथा कुण्डली परमदेवता। सुषुप्ना माङ्गलाश्रित्यं च ब्रह्मरन्धक स्मरेत्। जीवं ब्रह्माणि आयुजं हंसमात्रेण धार साधकं पदा बीजानुप्रयतं चतुष्कोण सवज्रकं लं बीजं द्वादश स्वर्णं च स्वर्णवर्णं स्वर्णं स्मरेत् स्वर्मणे बनिमण्डलं। जन ध्यानमानि चन्द्राणि नीतं पद्मद्रयान्तिकं बं बीजं युक्तं श्वेतां भवेत् मण्डले स्मरेत्। नाभेत् पर्यन्तं त्रिकोणं स्वस्तिकान्वितं रं बीजयुक्तेन रक्तेन श्वेत पावकमण्डलं हृदो मध्य प्रेतं प्रेतं षड्बिन्दुषितः। यं बीजन्तु धूम्राद्यं नवमण्डले श्रेता ब्रह्मणं भूमयेत् प्रीतिं श्वेत मनोहरमं बीज हं बीजं युक्तमानम् आकाशमण्डले च विधीयते। एवं भूतानि संचितं प्रयति स विलासभि भूम्यं जले जलं बहु वै वाक्यो नमस्कृतं बिलाध्यायं खं मह महकारेणं महत्वेकृत्यमः महतां प्राकृतं मायां सन्नानि प्रविलाये शुद्धिसंविवाय भूतां च चित्तेन पापपुरुषम वामकोचि स्थितं कृष्णं मङ्गुष्ठपरिमाणकं ब्रह्महत्यां शिरोयुक्तं कनकास्तबाहुकं मदिरापानद्रगुरुतल्पकल्पकटियुक्तमः। तस्माद् गीतं संवादमुत्पातमस्तकं खचर्मधरणं कृष्णवक्रोद्धर समुद्यतं वायुबीजं स्मरायतं स पुनर्विशेषतः स्वरिसमन्त्रितं वह्निबीजन निर्दधे कुम्भं परिजातेनं पानद्भवं च बहिर्वसं स कुर्यात् बीज वायुबीजं बीजेन रचेतः। सुधा बीजेन देहतं भस्मं संवृते सुधिं च भूबीजेनं धनीकृतं भस्मं तानकाण्डव विशुद्ध कुसुमाकारं जप बीजं विहायेतं च मूर्धा दिपादपर्यन्ति रचयेत् सुधि। आकाशादीन भूतानि पुनरुत्थानतिथितं सोऽहं मन्त्रेण चात्मनामीनं च ददवायुजं कुण्डलीं शिवमादाय परमागास धाम संसहतां हृदय भोजं मूलाधारं गता स्मरेत्। रक्ताबोधि स्थापयितं शरद सरोजाधिरूढां करब्जयं शूलं कोटदण्डभिक्षुद्रवणमणिगुणमयं कुशं पञ्चबाणं बिभ्राणासुगदपालं त्रयोदशां विपनैव दृढायां देवीं बालार्कवर्णा भवतु सुखीकरीं प्राणशक्तिपरानः। प्राण एवं ध्यातं प्राणशक्तिं परमात्मस्वरूपिणं विभूतिधारणं कार्यं सर्वाकृति सिद्ध्यति। विभूति विश्रम वच्यं धारयत महाफलं।
श्रुतिस्मृतिप्रमाणेन भस्मं धारणोत्तमः। हरि शरणम्। इति श्रीमद्देवी भागवत महापुराणे एकादश स्कन्धे अष्टमोऽध्याय। ॐ हरै नमः। सुतोवाच। राजपृष्ठं शुकोक्तेन श्रीमद्भागवतं परं शुकप्रसाद श्रुतां दृष्टं राज्ञी विमोक्षणम्। अत्रामागतो विप्रान् सन्त्रो सद्युतपरायणं द्रष्टुकामं कृतार्थयं जातो दीक्षितदर्शना ऋषयौ च साधवो वातान्तरं त्यक्तं पूर्वं यत् श्रुतं त्वया कृष्णद्वैपायनामुखात् दर्शं तव वदस्वनः। सारांशरात्रं पुण्यं काम कथामाद प्रसीदितं पश्यतं महाभागं सुधीकर परसुधीकर परम्। विमलो जलपि धन्योऽस्यं धन्यो पृषसत्तमा यथा ज्ञानं प्रवक्ष्यामि तस्तं व्यासभक्त्रतः। एवं ध्यातं नारदयं गच्छं नारायणालयं तपैर्भौर्भिः सिद्धैर्दैर्भिर्निदेशितम्। वर्धयाचमल बिल्लै राम्रै ताम्रै कैरैरपि कार्तिके जम्बुनिपाद्यं वृक्षेण विराजितं। विष्णुपादोदकं पुण्यम् अलकनन्दास्थिता तत्र च तत्रं गतां नमादेवं नारायण महामुनि। परब्रह्मणि संलग्नं मानसं च जितेन्द्रियं जिता त्रिशूलकमलं प्रसृता भोलप्रभं। नमस्कृता तु साष्टाङ्गं देव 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 तपस्विनं कृताञ्जलि पुटो भूतां तृष्टां नारद विभुवः। देवदेव जगन्नाथं कृपा कृपा कुपार कृपा कर सत्पति सत्यव्रत स्थितो सत्योऽस्मिं च सत्यात्मा सत्यसम्भवं सत्ययोगिन नमस्ते तु त्वां शरणं गतः। तपस्तिखिलविशिक्षार्थं मर्यादास्थानपनाय सह। तथैकेनं कृतां पापं कलो मज्जन्ति मोदिनीं तथैव कृतातं पुण्यं तरतेयं न संशय। कृतादिषु यथा पूर्वम् एककलं तत्र समस्तगमं तादृकं हितं निराकृतं कलो कर्तैव केवलम्। निलिप्ते पुण्यपापानि पापानि भ्यामिति तपसि स्थितं भवन्ति प्राणां सर्वे विषयासक्तमानसः। दारा पत्न्या गृहासक्तो तीखां हितं करं च यत् ममापि हितकृतं च किञ्चित् विचार्य वक्तुमर्हसि। तच्युता सुकामोहं च ब्रह्मालोकातिगदागत उपकारात् प्रियो विष्णुदेवं विनिश्चितं। तस्मात् लोकप्रकाराय कथासारं वदानुदां यस्यं श्रवणमात्रेण निर्भयं विन्दति पदम्। नारायण सुवचं श्रुतां प्रयसं भगवान् मुनि कथां कथुतिमार ऋभिः पुण्यायं भुवना भुवन पावनीं। श्रीनारायण उवाच। गोपागणाप्रजापङ्कटपदस्य च राशीश्वरस्य राशिकां भरणस्य पुंस वृन्दावने वीरातो वज्रभूरिता राधति पुण्यं कथं भागवतं शृणु नारदाय त्वमं। चक्षुर्निमिषपायितं जगतां विदिता तत्कर्म वशं कयतं भूमिं कसमर्थकः। त्वं चापि नारदमुनि भगवान् वचचरित्रकं जानासि सरलासरं वाचसाम गम्यमं वाचसाम गम्यमम्। तदापि वचवि पुरुषोत्तम माहात्म्यं मध्यमद्भुतमादरेण दारिद्र्य वैद्यवहरं यशस्सं सत्पुत्रदं मोक्षदं मासु सेवन। नारदोवाच। पुरुषोत्तमे को देव माहात्म्यं तस्य किं मुनि अत्यभूति विभावी विस्तरेण वदस्व भो। सुतोवाच। नारद वचं श्रुतं मुनि नारायणो ब्रवीत् समादाय मनः साभ्यं मुहूर्तं पुरुषोत्तमः। श्रीनारायणोवाच। पुरुषोत्तमं तीतमासस्यं नामास्यति स हेतुकं च तस्यं स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। ऋषिभिः प्रयुक्तं तस्मात् मास श्री पुरुषोत्तम तस्यं व्रतविधानेन प्रीति स्यात् पुरुषोत्तमः। नारदोवाच।
सन्ततिं मध्यगामोऽयं मासो ऐश्वर्यसुतं मया तन्मध्यें श्रुतो मासं पुरुषोत्तम संज्ञकं। पुरुषोत्तमस्तुं त ममास्यस्तत् स्वामिनं कृपानिधि। पुरुषोत्तम कथं जात तन्मे ब्रूहि कृपानिधि। तन्मे ब्रूहि कृतामनि स्वरूपं तस्मासाध्यं सविदां वद प्रभो। किं कर्तव्यं कथं स्नानं किं दानं तत्र संप्यति। जप पूजा उपवासादि साधकं किं च वायणतां तुल्यं तुष्येत कृतेनं को देवं किं फलं न का प्रयच्छति। एतत्तस्यं यत् किञ्चित् तद्ब्रूहि तपोधनम् अनापृष्टावपि ब्रूयं साधवो दीनवत्सलः। नरा ये भुवि जायन्ते पराभाग्यनुवर्तितः दारिद्र्यापीडितानां च नित्यं रोगिण पुत्रकाङ्क्षिणः। जडामुखदम्बिका च हीनविद्यां कुचैलिनः नास्तिकां लम्पटां नीचां जर्जरा परसेविनां। नष्टाशा भग्न सङ्कल्पा त्रिशतता कुरूपिणं रोगिणं कुण्ठितो व्यङ्गा नेत्रहीना च केचन। इष्टमित्रकलत्राणां पितृमातृवियोगिनः शोका दुःखादिषु काक्षाणां श्वेतेश्च विवर्जिताः। पुनः पुनः नवदीप्तायं च साधिकृति श्रुति च पठितेनं नो पठितेनो चीर्णेनं च तदवदस मम प्रभो। वैधव्यं वन्द्यतादोषं च हीनाङ्गता दुराधय रक्तपिता परासराज क्षमा च मादयश्च मे। एतैदोषं एषैदोषमोषं दुःखिनां वीक्ष्य मानव दुःखितोऽस्मि जगन्नाथं कृपा कृत्वा ममोपरि। वीरेणं त ब्रह्मन् वद ब्रह्म मनमयो हेतुकं च सर्वज्ञं सर्वतत्त्वानां निदानामनसि प्रभो। श्रीसुतोवाच इति विधानदीतं रसालयं जगद्हेतुकनिशम्यं देवदेवम् अनिमध्यधरावाचं वदवि पूज्यं मुनिं सुधां सुशान्तं हरि शरण। अब हाम्रो यो पुरुषोत्तम माहात्म्य चलिरहेको छ, पुरुषोत्तम मास चलेको छ। अब त्यसको लागि हामीहरूले के गर्नु पर्यो भने व्रत बस्ने भनिन्छ नि। हामीले व्रत बस्दाखेरि आचार शुद्धि, देह शुद्धि, मन शुद्धि भएर व्रत गर्नुपर्छ। भनेपछि आचार शुद्धि भनेको के भने हामी व्रत बसेको बेलामा अब जुन धर्मशास्त्रले बताइदिएको छ यो वस्तु खानु यो वस्तु नखानु भनेर बताइएको छ, त्यही अनुसार हामीले त्यो चाहिँ पालना गर्नुपर्दछ। जस्तै कि व्रतको बेलामा लसुन प्याज आदि भएका यो हिंसाद्वारा प्राप्त भएका अन्नहरू अनि त्यसपछि जुन कुरा हामीले उपयोग गरेपछि त्यसबाट हाम्रो शरीरमा उत्तेजना पैदा हुन्छ। उत्तेजना पैदा हुने यदि हामीले त्यस्ता वस्तुहरू प्रयोग गर्यौँ भने के हुन्छ त? त्यस्ता प्रयोग हामीहरू त्यो व्रत भ्रष्ट हुन्छ। किन अब जस्तो कि अब हजुरहरूले चाहिँ विचार गर्नुहोला, त्यस्तै कुनै कुनै वस्तु खाएको दिनमा हजुरहरूलाई ओछ्यानमा जुन विश्राम गर्न जानुहुन्छ त्यो दिनमा अझै हामीले सात्विक रसिलोपना भएको भोजन गरेर सुतिएको छ, त्यो बिछौनामा गइयो भने त्यो दिन आनन्द निन्द्रा। यदि हजुरहरूले गरिष्ठ वस्तुहरू यदि ग्रहण गरेर हजुरहरू चाहिँ बिछौनामा जानुभयो भने त्यो दिन अलिकति हजुरहरूलाई निन्द्रा लाग्न गाह्रो हुन्छ, किनभने त्यो आफैले अनुभव गर्छ। त्यस कारण व्रत पनि त्यस्तो, किन हामीले व्रत गरेपछि धारणा गर्नु पर्यो व्रतलाई, जुन हाम्रो मन एकाग्र हुन चाहिँ सक्ने अन्नहरू खाना। के भने नि हाम्रो हजुरहरूलाई बताइसकेको छ, अन्नहरू नि राजसी तामस, सात्विक, राजसी र तामसी हुन्छ। जो सात्विक भोजन खान्छन् त्यो सात्विक भोजनवालाको चाहिँ थालहरू हेर्नुहोला, त्यसमा चाहिँ रसले युक्त भएका चाहिँ हुन्छन्। जति त्यो जेमा पनि रसिलो पदार्थ प्रयोग गरिएको हुन्छ। राजसीवालीले त्यो मसलाहरू, तेलहरू, भुटेका वस्तु पदार्थहरू प्रयोग गरेको हुन्छ। तामसीको त जुन प्रयोग गर्यो त्यसले तुरुन्तै चाहिँ शरीरमा असर गरिहाल्छ। त्यसकारण हामीले के शुद्धि गर्नु पर्यो? आचार शुद्धि अनि देह शुद्धि। देह अब आचार शुद्धि बताइयो, देह शुद्धिको लागि हिजो बताइयो नि, हाम्रो देह शुद्धि गर्नको लागि के गर्नु पर्यो त? स्नान गर्नु पर्यो। अनि स्नान गरिसकेपछि जब हिजो बताइएको थियो पूजाको कोठामा गइसकेपछि हामीले माला धारण नगरिकन जप पूजा गर्नु हुँदैन। माला धारण गरेकै हुनुपर्छ, कुश धारण गरेकै हुनुपर्छ जप पूजा गर्दाखेरि। अनि माला लगाउँदाखेरि हजुर हामीले लगाउँछौँ नि, मालामा जुनसुकै मालामा पनि यहाँ चाहिँ यो मेरु बनाएको हुन्छ, हजुरले देख्नु भएको छ। त्यो मेरु भनेको अब यो यसरी चाहिँ माला लाएर हजुरहरूले यसरी चाहिँ मेरु तलतिर पारेर लगाइयो भने त्यो मालाको फल छैन। त्यो मालाले हामीलाई राम्रो गर्नु सट्टा नराम्रो हुन्छ। यसलाई भनेको छ के भने मेरु। अनि हाम्रो यो टाउकोदेखि तल हाम्रो खुट्टासम्म भएको जुन 33वटा हड्डी मिलेर बनेको जुन हड्डीको ढाँचा छ नि, त्यसलाई के भन्छन् त? त्यसलाई पनि मेरुदण्ड भन्छन्। त्यस कारणले यो मेरु भनेको त्यसैको प्रतिनिधित्व गर्ने हुनाले यहाँ हाम्रो यो घाँटीमा माथिल्लापट्टि मेरु त्यो जुन जहाँ गएर शिरसँग त्यो मेरुदण्ड जोडिएको छ त्यो ठाउँमा पर्ने गरी माला लगाउनु पर्छ। त्यही माला लगाउने विषयमा अब मालाहरू के छ भने नि, हामीहरूले माला तुलसीको माला नि लगाउन पाइयो, स्वस्तिकको माला पनि लगाउन पाइयो, अनि त्यहाँ रुद्राक्षको माला पनि लगाउन पाइयो। अब त्यहाँ रुद्राक्षको माला लगाउँदाखेरि रुद्राक्षको कति महत्त्व छ भन्ने कुरा हजुरलाई हिजो पनि बताइयो, आज पनि बताइँदैछ। रुद्राक्ष जम्मा कति प्रकारका हुन्छन्? 38 प्रकारका हुन्छन् भनेर हिजै बताइयो। यो कोही चाहिँ के भने भगवान शिवजीको आँखाबाट आँसुद्वारा उत्पत्ति भएको हुनाले रुद्र भनेको शिवजी, अक्षय भनेको आँसु, शिवजीको आँसुबाट उत्पत्ति भएको हुनाले त्यसलाई रुद्राक्ष भनिएको। अब रुद्राक्षको प्रकार हिजो बताइहाल्यो। अनि एक मुखदेखि लिएर 14 मुखसम्म हुन्छ। त्यसपछि अब हामीहरूले माला लगाउने कानमा 6वटा, दुई कान यदि त्यो विधिपूर्वक लगाउने हो भने कानमा 6वटा चाहिँ तीन तीनवटाको 6वटा लाउने, अनि मस्तकमा गएर 27वटाको, गलामा 54वटाको, अनि त्यहाँबाट छातीमा चाहिँ 108को रुद्राक्षको माला लगाउनु पर्दछ। अनि त्यसपछि अब कोही कोहीले के गर्नुहुन्छ भने जुन शिव दीक्षा लिनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले रुद्राक्षकै जनै धारण गर्नुहुन्छ। रुद्राक्षकै जनै धारण गर्नुभएको हुन्छ। त्यसकारणले के हो नि, तस्योपि निशेष शिव परम कारणम, जसले जुन यो रुद्राक्ष धारण गर्दछ त्यसले चाहिँ के हुन्छ नि, शिव तत्त्व प्राप्त गर्दछ। अनि त्यहाँबाट जब जसले कर्णपाशे शिखाम कण्ठे हस्ते तदोत्तरे, कानमा भयो, शिखामा भयो, घाँटीमा भयो, लगाएपछि के हुन्छ त? महादेवश्च विष्णुश्च ब्रह्मा तेखाम विभूतय। ती महादेव भने विष्णु भए, अनि त्यहाँबाट ब्रह्मा तिनीहरू खुसी हुन्छन्। त्यसकारण रुद्राक्ष धारण बान्छम शोभाम जायते, शोभावादेन जायते रुद्राक्षम महात्म्यनम जारण कर्दम। हेर्नुहोस् हेर नारद, हेर स्कन्द कुमार, तिमीले बुझ कि रुद्राक्ष धारण गर्दाखेरि जस्तो सुकै महापातक नाश भएको भए गरेको भए पनि त्यो चाहिँ के हुन्छ त? त्यसको सम्पूर्ण पाप नाश हुन्छ। त्यसकै विषयमा म एउटा तिमीलाई कथा सुनाउँछु, सुन। त्यो नि एउटा व्यक्ति, एउटा के पुराण एकदम ब्राह्मण थिए। ती ब्राह्मणका पुत्र साह्रै राम्रा थिए।
साह्रै राम्रो थियो। अनि साह्रै राम्रो भएको हुनाले गुणी पनि थिए, सबै कुराले युक्त थियो। ती ब्राह्मणको जब गुरु कहाँ तिनलाई शिक्षा दिन भनेर पठाउनु भयो पिताजीले, अनि त्यहाँबाट गुरु कहाँ गएर शिक्षा लिँदै थिए। त्यसै बखतमा के भयो भने उसको रिसको कारणबाट त्यो गुरु माता रिकाबल्य हुनुहुन्थ्यो, उहाँ चाहिँ मोहित हुनुभएछ। अब गुरु त्यसको रूपबाट मोहित हुनुभयो। मोहित भइसकेपछि अनि त्यहाँ दुवैजनाको कुरा मिल्यो। दुवैजनाको कुरा मिलिसकेपछि त्यहाँ हुने कर्महरू सबै भए। अनि त्यसपछि अब त्यति उनीहरूको त्यो गोप्य रूपमा सबै सब उनीहरूको माया प्रीति चल्दै थियो, चल्दै थियो। एक दिन गुरुले थाहा पाउनु भएछ। गुरुले थाहा पाइसकेपछि अनि त्यो जुन केटाले विचार गर्यो कि अब गुरुले थाहा पाएपछि त अब हामीलाई आपत पर्छ भनेर त्यसले जङ्गलबाट विष लिएर आयो। विष लिएर दुवैजना मिलेर विष चाहिँ गुरुलाई दिए। विष दिएर गुरुको मृत्यु भयो। अनि गुरुको मृत्यु भइसकेपछि अब गुरु आमा र ती चेलो दुईजना चाहिँ सँगै बस्न थाले। सँगै बसिसकेपछि हुँदै हुँदै थियो, त्यही गर्दाखेरि उसका माता पिताले पनि के पनि उसको कुरा थाहा पाए। अनि जब कुरा थाहा पाइसकेपछि त्यसका माता पिताले थाहा पाइसकेपछि उसले विचार गर्यो कि अब माता पिताले थाहा, गुरु त को त हत्या गरिहाल्यो भने अब यी माता पितालाई पनि विष दिएर चाहिँ अन्त्य गरिदिने भनेर माता पितालाई नि विष दियो। विष दिइसकेपछि अब उनीहरूलाई गाली गर्ने कोही पनि भएन। उनीहरू चाहिँ आनन्दपूर्वक रहिरहेका थिए। त्यसपछि के भयो भने अब भएको सम्पत्ति सकियो, अब काम छैन, खालि माया प्रीतिले मात्रै भएन, सम्पत्ति सकियो। सम्पत्ति सकियो। सम्पत्ति सकिसकेपछि अब उसले चोरका चोर्न थाल्यो। अरूहरूको घरबाट गएर चोर्दै ल्याउँदै चोर्दै ल्याउँदै गर्न थाल्यो। त्यसो गर्दै थिए। अनि के भयो त, त्यहाँ गाउँका मान्छेहरूले पनि तिनीहरूलाई लहट्न थाले। अनि अब चोर्न थालेपछि किन बुद्धि भ्रष्ट भयो। बुद्धि भ्रष्ट भएपछि त्यसले मद्य मांस आदि जम्मै कुरा चाहिँ प्रयोग गर्न थाल्यो। अनि मद्य मांस प्रयोग गरिसकेपछि ब्राह्मण वर्गको वर्णमा उत्पन्न भएको अनि मद्य मांस प्रयोग गरेपछि त्यसको जात च्युत गर्यो भने त्यसलाई जङ्गलमा लखटिदिए। अनि जङ्गलमा पुग्यो। जङ्गलमा पुगिसकेपछि हेर स्कन्दकुमार, त्यसले के भने अब खान त पर्यो। खान परेपछि त्यहाँ भएका जुन साधु सन्तहरू तीर्थयात्रीहरू जति आउँदथे त्यतिलाई उनीहरूको सम्पत्ति लुट्ने अनि त्यसपछि आफ्नो जीविका निर्वाह गर्न थाले। एवं रीतले गर्दा गर्दै गर्दा गर्दै के भयो त भने हेर नार, हेर स्कन्दकुमार, अनि त्यसको वृद्ध अवस्था भयो, मृत्यु भयो जङ्गलमै। जङ्गलमा मृत्यु भएको थियो भयो। मृत्यु भइसकेपछि त्यहाँ हजारजना चाहिँ यमका दूतहरू आए। भनेपछि उसले कति पाप कर्म गरेको रहेछ भनेर त्यति हजारवटा चाहिँ यमका दूत आए। त्यसै बखतमा के भयो भने हेर स्कन्द, तिनै मेरा गणहरू पनि त्यहाँ पुगे, मेरा गणहरू पनि त्यहाँ पुगे। अनि त्यहाँबाट ती यमका दूतले भन्छन्, होइन शिवगणहरू, हजुरहरू के कारणले पाल्नुभयो? किनभने यसले त जीवनमा कहिले पनि राम्रो कार्य गरेको छैन, कहिले पनि राम्रो कार्य गरेको छैन। भनेपछि यसले गुरुलाई महापातक भन्छन्। के भने गुरु पत्नीप्रति आसक्ति हुने, गुरुको हत्या गर्ने, माता पिताको हत्या गर्ने, चोरी गर्ने आदि कार्यहरू यसले पाँचवटै कार्यहरू महापातकै कार्य गरेको छ। त्यसकारण यसलाई किन लिएर आएको भन्दाखेरि अनि त्यहाँ शिवका गण भन्नुहुन्छ, हेर्नुहोस् यमदूतहरू, जुन यो जहाँ यसको मृत्यु भयो नि, त्यो मृत्यु भएको त्यो जमिन मुनि 10 हात तल रुद्राक्षका दानाहरू छन्।
त्यही रुद्राक्षको दानाको प्रभावबाट यसलाई शिवलोक प्राप्त भएको हो। त्यस कारणले हामीले यसलाई लिएर जान्छौँ भनेर ती देव शिवगणहरूले त्यसलाई चाहिँ लिएर त्यो ब्राह्मण पुत्रलाई लिएर गयो। हेर्नुहोस् महाराज, हेर्नुहोस्, हेर स्कन्द कुमार, रुद्राक्षम अविद्या सविद्या रुद्राक्षम दुधारण शिवलोकम प्राप्ते कीटके गर्दभो यथा। हेर, अविद्या होस् अथवा त्यो सविद्या पढेको होस्, मूर्ख होस्, ज्ञानी होस्, जोसुकै होस् पनि त्यो सबै पापबाट मुक्त भएर कहाँ जान पाउँदछ भने त शिवलोकमा जान पाउँदछ। यो अब हाम्रो रुद्राक्षको कति महिमा छ भने नि, हजुरहरूले अहिले त्यो अल्काइन वाटर भनेर चाहिँ महँगोमा बेच्ने चाहिँ विदेशतिर हुन्छ, त्यो अल्काइन वाटर भन्छन् कि, त्यो भनेको के भने जुनै कीटाणु रहित भएका जल। यदि हजुरहरूले आफ्नो घरमा माटोको भाँडो ल्याउनुहोस्, माटोको भाँडोमा एउटा चाँदीको पैसा अथवा तामाको पैसा हाल्नुहोस् त्यो भाँडोभित्र, अनि त्यसपछि दुईवटा रुद्राक्षको दाना हालिदिनुहोस्। त्यो दाना हालिदिएपछि त्यो पानी विषाणु रहित एकदम त्यसमा चाहिँ के हुन्छ त भने नि आरो गरेको जस्तो पानी, शुद्ध पानी प्राप्त हुन्छ। त्यस कारण हेर, त्यही भएर रुद्राक्षको महिमा छ। अनि रुद्राक्ष पनि प्रकार हुन्छ। हेर स्कन्द कुमार, के भने जुन अमलाको दाना जत्रो रुद्राक्ष छ त्यो रुद्राक्ष चाहिँ के हुन्छ त उत्तम रुद्राक्ष। अनि त्यसपछि बयर भनेपछि अब फेरि हजुरहरूले बयर फल भन्नुहोला, बयर भनेर त इन्डियाबाट आउने बयर होइन कि हाम्रो जङ्गलमा पाइने पहिला पहिला रातो साना साना बयर पाइन्थ्यो नि, त्यो बयर फल जत्रो चाहिँ त्यो मध्यम आकारको रुद्राक्ष हुन्छ। अनि त्यसपछि जुन भद्राक्ष भनिन्छ, चनाको दाना जत्रो भएको रुद्राक्ष चाहिँ अधम रुद्राक्ष हो। त्यसकारण हेर, यो रुद्राक्ष प्रयोग गर्दाखेरि पनि के हुन्छ भने नि त्यो जान्नु पर्दछ। अनि रुद्राक्ष जसले लगाउँछ के हुन्छ नि, यहाँ बताइएको छ, यथा रुद्राक्ष महिमा वर्णित अनन्त पुण्यदः लक्षणम मन्त्र विन्यासम तथा वर्णयामि ते। हेर स्कन्द कुमार, म तिमीलाई यो रुद्राक्षको महिमा बताउँदछु। जसले रुद्राक्ष लक्ष कोटि सहस्रानी लक्ष कोटि शतानी च तज्जपालाभैते पुण्यम रुद्राक्ष धारणम। हेर, करोडौँ गुणा जुन अरू अरूका वाजपेयी यज्ञ आदि कर्महरू गरेको छ ती बराबरको फल चाहिँ रुद्राक्ष धारण गर्नाले पाउँदछ। बद्री होइन, मैले हजुरलाई बताएँ। अनि ब्राह्मण हेर स्कन्द कुमार, मैले ब्राह्मणको लागि, क्षत्रियको लागि, वैश्यको लागि, शूद्रको लागि भनेर छुट्टै छुट्टै प्रकारको रुद्राक्षको मैले चाहिँ व्यवस्था गरेको छु। अब हिजो हजुरलाई बताइएको छ नि, रुद्राक्ष भगवानको दाहिने आँखाबाट, देब्रे आँखाबाट अनि त्यहाँबाट चाहिँ तेस्रो आँखाबाट उत्पन्न भएको ब्राह्मण क्षत्रिय वैश्य शूद्र शिवाज्ञा वृक्षजात पृथिव्यास्तु तज्जानीतम शुभाक्षण। ब्राह्मण क्षेत्रीय वैश्य शूद्रलाई त्यो वृक्ष भेदले अनुसार नै चाहिँ रुद्राक्षहरू प्राप्त भएको हुन्छ। श्वेतास्तु ब्राह्मणाज्ञम, सेतो रुद्राक्ष ब्राह्मणको लागि, क्षत्रिय रक्तवर्णका क्षत्रियलाई चाहिँ रातो वर्णको, पीताम वैश्यास्तु विशेषज्ञ पहेँलो वर्णको वैश्यहरूको लागि, अनि कालो रुद्राक्ष चाहिँ शूद्रहरूको लागि। त्यस कारणले हेर, ब्रह्म वर्णनायुक्त वृत्तानाम षड रुद्राक्ष वर्जयेत्। हेर, वर्णन गरे अनुसार नि त्यो छ मुखी रुद्राक्ष चाहिँ जुन यो जुन शूद्र जातिलाई वर्जित गरिएको छ, अरू चाहिँ जुनसुकै वक्र भनेको मुख भएका रुद्राक्ष धारण गर्नु मिल्दछ। सर्वगात्रेषु साम्बेनम समानार्थम। हेर, अब के भने नि यहाँ बताइएको छ, यो सबैले धारण, हिजो अघि पनि मैले हजुरहरूलाई बताएँ, सबैले धारण गर्नु भयो। अब किनभने शिखामा 3टा, कानमा 6वटा, अनि गलामा चाहिँ 16वटा, अनि त्यसपछि मणिबन्ध भनेको टाउकोमा चाहिँ 12वटा भएको, अनि अष्टोत्तर शतै माला पिबतम प्रकल्पेत, अनि अष्टोत्तर शत भनेको 108 माला चाहिँ गलामा लगाउनु पर्दछ। यसरी लगाएपछि के हुन्छ भने त्यो मानिसलाई चाहिँ रुद्र समानै हुन्छ। त्यसरी ब्रह्म वामदेव चरोद्यतम, त्यो साक्षात् वामदेव समान नै हुन्छ। अब यहाँ बताइयो रुद्राक्ष धारण गर्दा मात्रै ती व्यक्तिहरू वामदेव रुद्र हुन्छ कि अब त्यहाँ जे जे कर्महरू चाहिँ गर्दै जाने, अनि त्यहाँबाट चाहिँ रुद्राक्ष धारण गरेर मात्र हुँदैन। किनभने नि जुन यहाँ बताइयो नि हामीहरूले रुद्राक्ष धारण गर्दाखेरि के हो भने शुद्ध हुनु पर्यो, शुद्ध भएर चाहिँ बस्नु पर्यो। अब त्यहाँ अभक्ष्य भक्ष्य पनि गर्ने, अगम्य गम्य पनि गर्ने, अभोज्य भोज्य पनि गर्ने, त्यस्ता व्यक्तिहरूले के हुन्छ त भने तिनीहरूको चाहिँ रुद्राक्ष धारण गरेर त्यसको पाप नाश हुँदैन। त्यसकारण मैले हिजो बताइएको थिएँ हजुरहरूलाई, किनभने जसले रुद्राक्ष धारण गर्दछ नि, त्यो रुद्राक्ष धारण गरेपछि के हुन्छ, कस्तो कस्तो हुन्छ भने यहाँ बताइएको छ। जसले एकमुखी रुद्राक्ष धारण गर्दछ भने त्यो के हुन्छ त परम तत्त्व धारण जायते तत्प्रकाशनम। एक भनेपछि त्यो ब्रह्म जान, ब्रह्म स्वरूप हुन्छ। भनेपछि ब्रह्म एकमुख भनेको के हो त? एकोहम द्वितीयो नास्ति, एकबाट दोस्रो छैन। हामीले चाहिँ के भन्यौँ त? एउटा म र परमात्मा दुईटा हामीले भावना गर्ने, एकत्व, म र परमात्मा एकै हुँ भन्ने जसले धारणा गर्दछ त्यो चाहिँ के हुन्छ त भने परम तत्त्व धारणम जायते तत्प्रकाशनम, त्यो चाहिँ परम तत्त्व प्राप्त गर्दछ एकमुखीले। अनि दुई मुख चाहिँ जसले लगाउँछ त्यो अर्धनारीश्वरको स्वरूप हुन्छ। अनि त्रिनेत्र त्रिमुख तीन मुख भएकोले चाहिँ साक्षात् स्त्री हत्यादि गरिएको आदि चाहिँ नाश गर्दछ। अनि त्यो त्रिमुख भएको चाहिँ के हो त? तिनटा मुख भएको भनेको सूर्य, अग्नि, चन्द्र, तिनटा अग्नि भएका, अनि त्यो तिनटा चाहिँ अग्नि भएका त्यो रूप हो। चतुर्मुख चाहिँ चतुर्मुख रुद्राक्षम पितामह मस्तक पितामह स्वरूप, चार मुख भएको ब्रह्माको स्वरूप हुन्छ। महतिम सम्पत्तिम शुद्धिन धारेन नरः, यदि राख्यो भने जसले चारमुखी रुद्राक्ष लगाउँछ भने त्यसको मति भनेको बुद्धि शुद्ध हुन्छ। भनेपछि के हो नि, मन, चित्त, बुद्धि, अहंकार चारवटा हो नि, चारवटा लाई हामीले धारण गर्ने भनेको पनि एकत्व भन्यो नि, ती चारवटा एकै हो भन्ने कुरा जब दृढ निश्चय भएपछि त्यसको बुद्धि शुद्ध हुन्छ यहाँ भनेर बताइयो। अनि त्यसपछि पञ्चवक्त्र रुद्राक्षम, पञ्चमुखस्तु रुद्राक्षम, पञ्चब्रह्म स्वरूपकम, जुन यो पाँचमुखी रुद्राक्ष छ नि, त्यो चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चतत्त्वका प्रतीक हुन्। ती पञ्चतत्त्व स्वरूप हुन्। त्यसले धारण गर्यो भने के हुन्छ? महेश्वर सुख खुसी हुन्छन्। अनि छ मुख चाहिँ कार्तिकेयको हो। अनि त्यति गरी विनायक खुसी हुन्छन्। अनि सात मुखको रुद्राक्ष लगायो भने सप्त मातृकाहरू हुन्, ती सप्त मातृकाहरू खुसी हुन्छन्। त्यसै गरिकन आठवटा रुद्राक्ष लगायो भने अष्टमातृका हुन्छन्। नववटा नवमुखको रुद्राक्ष लगायो भने यमदेव खुसी हुन्छन्। अनि दश मुखको रुद्राक्ष लगायो भने 10 दिशाका देवताहरू खुसी हुन्छन्। एकादश 11 मुख भएको रुद्राक्ष लगायो भने के हुन्छ? ती रुद्र एकादश रुद्रहरू खुसी हुन्छन्। अनि 12 मुखी रुद्राक्ष चाहिँ के भने महाविष्णु स्वरूप हुन्छ। अनि तिनीहरूदेखि द्वादश आदित्यहरू पनि खुसी हुन्छन्। अनि 13 मुखको रुद्राक्ष लायो भने कामद सिद्धिद शुभ, कामद सिद्धि शुभ प्राप्त हुन्छन्। हेर नारद, हेर स्कन्द कुमार, यदि यो धारण गर्यो भने त्यसले के नि, जब 13 मुख रुद्राक्ष धारण त्यसले कामदेवलाई पनि विजय गर्न सक्दछ। चतुर्दश मुखो सातम रुद्रेण नेत्र समुद्भवम सर्वव्याधि हरश्चैव सर्वरोग आरोग्य प्रदायकम। अब यो 14 मुखको रुद्राक्ष लगाएपछि के हुन्छ? सर्वव्याधि नाश हुन्छ, सर्व आरोग्य प्राप्त हुन्छ। अनि अब रुद्राक्ष लगाएपछि के गर्नु हुँदैन त? यहाँ बतायो, मद्य मांस लसुन पाण्डुक शिष्टमेव च। हेर्नुहोस्, मद्य पान गर्नु भएन, मांस प्रयोग गर्नु भएन, लसुन प्याज प्रयोग गर्नु भएन, अनि उचिष्ट भनेको जुठो भोजन खानु भएन, अनि त्यहाँबाट बिर्ता भक्षण वर्जयित यी कुराहरू चाहिँ वर्जित गरिएको छ। हेर स्कन्द कुमार, के भने यो रुद्राक्षको महिमा जति वर्णन गरे पनि सकिँदैन, के भने जति वर्णन गरे पनि सकिँदैन, अति नै महत्त्व छ। त्यस कारणले हामीहरूले जप कालमा, जपको बेलामा चाहिँ जहिले पनि माला धारण गर्नुपर्छ। बिना मालाले, बिना कुशले जप गरेको शुद्ध हुँदैन। अब त्यति भइसकेपछि अब हामी यदि के गर्यौँ त, बिहान हिजोदेखिको हाम्रो नियम, व्रतको नियम बताउँदैछौँ, बताउँदै आइएको छ। बिहान उठ्यो, भगवत चिन्तन गरियो, गुरुको ध्यान गरियो, अनि त्यसपछि हामी आफ्नो शौच आदि कर्महरू गरियो, त्यसपछि स्नान गरियो। स्नान गरेर आएपछि हामीले पूजा चौकीमा आयो। पूजा चौकीमा आइपुगेपछि माला धारण गर्नको लागि माला धारण गर्ने। अब रुद्राक्षको यति महत्त्व छ। अनि त्यहाँबाट गएर त्यस्तै तुलसी माला पनि त्यति, तुलसीको डाँसको माला पनि त्यति नै महत्त्वपूर्ण छ। अब आप यहाँ हजुरहरूले फेरि पनि रुद्राक्ष यो स्त्री जाति पुरुष जाति कुनै न रुद्राक्ष धारण गर्न जसले पनि पाइन्छ, तर अभक्ष्याभक्ष खानु हुँदैन। रुद्राक्ष धारणा पत्म सर्व पापै प्रमोचते। हेर स्कन्द कुमार, जसले रुद्राक्ष धारण गर्छ त्यो सबै पापबाट मोक्ष हुन्छ भनेपछि माला लगाउन पर्यो। बिना मालाले गरेको यज्ञ, बिना मालाले गरेको जप चाहिँ हुँदैन। अब होइन के गुरुबा, त्यसो जप गर्नलाई म कहाँ माला छैन, कसरी जप गर्ने त भन्ने हजुरलाई फेरि मनमा शङ्का आउला नि। माला छैन, जप गर्न पर्यो, सङ्ख्या नि राख्न पर्यो भनेपछि हजुरहरूलाई करमाला मैले बताइएको छ। किनभने रुद्राक्ष, तुलसी माला, त्यो फेरि अब अहिले त सिसाका आउँछन्, सिसाको होइन, अर्को चाहिँ स्फटिकको माला पाइन्छ, त्यो माला भयो, मणिका माला, के के माला त्यो पनि छ। अब ती मालाहरू छैन, जप गर्न बस्यो, जप गर्नु पर्यो भने के गर्ने? करमाला। सबैभन्दा चाहिँ करमाला भनेको हातमा यो जुन हाम्रो यता त्यो दाहिने हातमा नि अनामिका भनेको यो जुन भगवानलाई पूजा गरिन्छ, त्यो पूजा गर्नेको फेदमा चाहिँ सुरु गर्ने। 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यो बिचमा चाहिँ यसलाई हामीले के भने यो बिचको भागलाई मेरु मानियो। मेरु मानिएपछि अब 10 भयो, फेरि यसरी घुमेर आयो, यहाँ गएपछि 10 भयो, यसरी 10 भयो। अब हजुरले अब त्यसरी यतापट्टि चाहिँ गर्नुभयो, अब हाम्रो सङ्ख्या राख्नु पर्यो नि। अनि त्यहाँबाट यता यसको पनि यतैबाट किन दायाँ, जहिले पनि दायाँ घुम्नुपर्छ क्या। अब यहाँबाट सुरु गरे पनि दायाँ भयो, यहाँबाट सुरु गरे पनि के दायाँतिर आयो नि। माला जप्दाखेरि जहिले नि चोर अम्लालाई छुट्टा गर्नुपर्छ। अब यहाँ चाहिँ यसरी करमाला भयो, यसरी 10 यता भयो, 1 राख्नुभयो 10, अर्को 10, अर्को 10, अर्को 10, अर्को यो हातले कतिवटा भयो त 10 माला भयो, 10 भनेपछि 100 भयो। अनि अब 100 माला 100 जप भइहाल्यो। फेरि एवं रीतिले गर्दाखेरि हजुरहरूलाई मालाको आवश्यक पर्दैन, त्यो माला धारण गर्ने। अनि अब माला धारण गरिसकेर बसिसकेपछि हेर्नुहोस् अब हामीहरूले के गर्नु पर्यो त? स्नान पनि गरियो, सबै कुरा भयो, माला ध्यान गरिसकेपछि अब भूत शुद्धि गर्नु पर्यो भनेपछि आफ्नो पूजा गर्न बसेको स्थानमा बसेपछि माला धारण गरिसकेपछि अब जल हातमा लिने, आचमन गर्ने। अब हजुरहरूलाई सत्य मन्त्र लिनुभएकोहरूलाई आचमन विधि बताइसकेको छ, मैले बताइरहनु परेन। त्यो आचमन गर्ने, आचमन गरिसकेपछि त्यहाँ हात धुने अनि हातमा जल लिने। जल लिइसकेपछि के गर्ने भने अब यहाँ चाहिँ चम्चामा जल एक चम्चा आचमनी जल राख्ने। यदि गायत्री मन्त्र लिनुभएका व्यक्तिहरू छन् भने कम्तीमा 10 पटक त्यो जललाई गायत्री मन्त्रले फुक्ने, अनि सकिन्छ भने 27 पटक त्यो जपले चाहिँ के जप्ने अनि फुक गर्ने, अनि त्यसपछि चम्चाले निकाल्ने, अनि त्यो हातमा रहेको आफ्नो शरीरमा दायाँपट्टि घुमाएर शरीरपट्टि छर्किदिने अनि बाँकी रहेको खाने। यो गरेपछि के हुन्छ, जुन हाम्रो भूत शुद्धि भनेका हामीहरूले गरेका कर्महरूको चाहिँ जुन हामीलाई छ नि त्यसमा त अनेक बाधाहरू उत्पन्न हुन्छ। बाधा नाश गर्नको लागि जस्तो हजुरहरूलाई यज्ञ गर्न लागेको बखतमा होम पूजा जप पाठ अन्त गुरुबा आउनुहुन्छ, गुरुबा आएपछि के भन्नुहुन्छ, राय सरसिम छ कि छैन भनेर हजुरहरूसँग माग्नुहुन्छ नि जहिले पनि। किनभने अपसर भन्तु ये भूता ये भूता भूमिमास्ता ये भूता विघ्न कर्षन्ति नश्यन्ति शिवाज्ञा। हेर त्यो शिवको आज्ञाले गर्दा तिमी जति बाधाहरू छ तिमी पर बस है भनेर चाहिँ छर्किनुहुन्छ। त्यस्तै हामीले जप गर्न बस्दाखेरि पनि त्यो जल चाहिँ अभिमन्त्रित गरेर सेचन गर्नुपर्दछ। अनि त्यसपछि अब हजुरहरूलाई रेचक पूरक कुम्भक भन्ने त थाहा, प्राणायाम तरिका थाहा होला। अनि त्यसपछि हजुरहरूलाई के भने 5वटा तत्त्व छ हाम्रो। अब हजुरहरूलाई बताउने हाम्रो शरीर के कतिवटा बनेको छ पञ्चतत्त्वबाट होइन। पञ्चतत्त्वमा अब हजुरहरूलाई चाहिँ के भने हाम्रो पञ्चतत्त्व अन्त काहीँ पनि छैन है। हेर्नुहोस् यो हाम्रो हातमै छ, हजुरहरूले यो हातमा यसरी यो हजुरहरूले के गर्नुहोला भने नि यसरी आफ्नो बुढी अम्ला र चोर अम्लाले यो अनामिकालाई किट्नुहोला। यदि यो किट्दाखेरि कोही कोही यसरी मैले बेसकन किचेँ नि, यहाँ मलाई पीडा भएन, नत्र कोहीलाई पीडा हुन्छ। त्यो पीडा भयो भने यो हातमा पीडा भयो भने के हुन्छ, पृथ्वी तत्त्व कमजोर छ, तपाईँको हड्डी कमजोर, मांसपेशी कमजोर छ, तपाईँलाई चाहिँ त्यसबाट दुःख हुन्छ भने त्यस कारण त्यो कमजोर छ, त्यसलाई ठिक गर्नको लागि के गर्ने त भने नि अब हजुरहरूलाई त बताउँदैछु म, हजुरहरूले चाहिँ अलिकति लिनुभयो भने हजुरहरूलाई फाइदा, छोड्नुभयो भने मलाई फाइदा। अब मलाई फाइदा गराउने कि हजुरहरूलाई फाइदा, हजुरहरूलाई फाइदा गर्ने त अब यो यसरी यहाँ समाएपछि यो चाहिँ के हुन्छ भने मूलाधार भनेपछि हाम्रो जुन ढाडको हड्डी गएर जहाँ टुङ्गिन्छ, पहिला पहिला पुच्छर भन्ने हुने ठाउँ भने त्यो ठाउँमा चाहिँ पृथ्वी तत्त्वको अधिपति हुन्छ। त्यहाँ चाहिँ के भने रातो, अब त्यो हजुरलाई भइगयो त्यति, अब फेरि सोध्दैमा अब यसो भनेपछि यसलाई खिच्ने अनि के भन्ने भने नि त्यो पृथ्वीको बीज मन्त्र हजुरहरूलाई भन्दैछु। यो चाहिँ के लम भने जति लामो सकिन्छ नि त्यो लम, लम भनेपछि तपाईँको मूलाधार चाहिँ के हुन्छ, त्यहाँ बसेको कुण्डलिनी जागृत, कुण्डलिनी चाहिँ कम्पित हुन्छन्। अनि त्यसपछि अब यसलाई के भनिन्छ नि, यो चाहिँ जल तत्त्व हो। यदि हजुरहरूको किडनीमा समस्या छ, रगतमा समस्या छ आदि छ भने यहाँ यो कान्छी औँला किट्नु होला।
त्यहाँ चाहिँ अलि बढी पीडा हुन्छ। छैन भने त अलिकति अब अलिकति ढुक्क हुनुहोस्, डाक्टर पछि देख्दा हुन्छ, दुख्यो भने गइहाल्नु। अनि यसमा भनेपछि यसमा चाहिँ के भनिन्छ नि, यसको बीज मन्त्र भनेको, जलको बीज मन्त्र भनेको के हो? वम वम भने। अब यो चाहिँ आफ्नो जति सकिन्छ त्यो गर्ने। अनि त्यसपछि गएपछि अब यो किन जप गर्ने बेला हजुरहरूले यहाँ बताइदिएको हुनाले मैले बताउँदैछु। अनि अब यो चाहिँ के हुन्छ, यो चाहिँ अग्नि तत्त्व हो। अब यो हाम्रो चाहिँ के भने त्यो रम भनेको नाभिदेखि हाम्रो त्यो जुन गुदासम्मको बिचको भाग छ नि, त्यो बिचको भागमा चाहिँ के हुन्छ त हाम्रो त्यहाँ जल तत्त्व छ। जल तत्त्व भनेको हाम्रो पिसाबहरू जम्मा हुने कहाँ त त्यही ठाउँमा जम्मा हुन्छन्। त्यसकारण त्यो ठाउँलाई जल तत्त्व भनेको हुनाले के भने होम भन्ने। अब त्यसपछि यो चाहिँ अग्नि तत्त्व हो है। अग्नि तत्त्व यो बुढी अम्ला, बुढी अम्लालाई यसरी किच्नु होला। किच्दाखेरि अब त्यो अग्नि तत्त्व जसको चाहिँ पाचन शक्ति कम छ भने त्यसलाई चाहिँ यो नङमा बढी पीडा हुन्छ। यसरी भनेपछि यसमा चाहिँ त्यो के भने अब अग्नि तत्त्वको बीज मन्त्र के हो त? रम भने फेरि हजुरहरूलाई भने फेरि अर्को यहाँ उल्टो चाहिँ नआओस्, त्यो रम भनेपछि यो चाहिँ कहाँ भने हाम्रो यो खाली ठाउँ हुन्छ नि, अग्नि तत्त्व भनेको हामीले खाएपछि गएर जम्मा हुने कहाँ त हाम्रो यो छातीदेखि नाभिको बिच भागमा। त्यहाँ चाहिँ कसको चाहिँ चिन्तन, अब त्यो जलको अधिपति को हुनुभयो? विष्णु हुनुभयो। अनि त्यहाँबाट अग्निको अधिपति को हुनुभयो? अग्निको अधिपति सूर्य हुनुभयो। अनि त्यसपछि अघि भनिहाल्यो नि, अनि पृथ्वीको त अधिपति को हुनुभयो? महामाया भगवती हुनुभयो। अनि त्यसपछि जलको विष्णु हुनुभयो। अनि अग्निको चाहिँ सूर्य हुनुभयो। अनि यो जुन बाँकी रहेको वायु तत्त्व छ नि, वायु, यो वायु भनेपछि वायु भनेको गणेश तत्त्व। यो चोर अम्लामा यसरी किच्ने, त्यस किचेपछि त्यो के हुन्छ त, त्यसमा चाहिँ यम, त्यसको बीज मन्त्र यम हो। यम भनेपछि यो के हुन्छ, यो चाहिँ मणिपुर हो। अब अनाहत, यहाँ चाहिँ जुन छातीको भागमा रहेको अनाहत, त्यहाँ चाहिँ गणेशको चाहिँ हुन्छ। अनि त्यसपछि गएर बाँकी रह्यो यो चाहिँ के हो भने आकाश तत्त्व। आकाश तत्त्वको बीज मन्त्र के हो? अम हो है, अम। अब त्यति भएपछि सहस्रार चक्र भन्छन्, त्यो चाहिँ यो जुन आज्ञा, विशुद्ध आज्ञा चक्रमा हामी विशुद्ध आज्ञा चक्रमा, अनि त्यहाँबाट आज्ञा चक्रमा पुग्दाखेरि अब यो जुन दुईटा हात हाम्रो छ नि, यो दुईटा अम्लाको यो जोड्नीमा किच्ने। यसो गर्दाखेरि के हुन्छ भने नि, यसमा चाहिँ अम भनेर चाहिँ अम, यो हम भयो, यो अम भनेर सोध्ने। अब यहाँ बताउनु त बताएँ नि मैले, यो बताउने अब हजुरहरूले त्यो सम्झिन नसम्झिने हजुरहरूको त्यो गर्दाखेरि हजुरलाई के हुन्छ भने नि, हजुरको शरीरहरू फुर्ती हुन्छ। अनि त्यहाँ हजुरको यो कुण्डलिनी छ नि, जुन जुन चाहिँ त्यो चिन्तन गर्दै हजुरले गर्नुहुन्छ, ती ती चाहिँ चक्रहरू भेदन हुँदै जान्छन्। यदि जसको अनाहतसम्म पुगेको छ भने त्यसको वचन सबैले चाहिँ वचन बोल्न सक्ने पर हुन्छ, कुनै ठाउँमा हिचकिचाहट नगर्छ। त्यसरी गर्नु पर्यो। अनि त्यसरी अब के भयो, माला धारण गर्यो, त्यसरी चाहिँ यो जुन पाँच पञ्चतत्त्वको चिन्तन गर्यो। अनि त्यसपछि सूर्य नाडी र चन्द्र नाडी भन्ने हुन्छ, इला पिङ्गला सुषुम्ना, यी नाडीहरूको हजुरलाई पहिला पनि बताएको छु, बताइसकेको छ। तैपनि भनेपछि हजुरहरूले बस्यो। यसरी गरेपछि यो जुन हाम्रो दाहिने हातको बुढी अम्लाले यो देब्रे नाक, यो दाहिने नाककै प्वाललाई थुन्ने, अनि त्यसपछि त्यहाँ तान्ने, हजुरलाई पहिला पनि सिकाएको छ, अहिले पनि सिकाएको, यो सास तान्ने, जुन भगवान जुनसुकै भगवानको नाम जप्दै दुईचोटि जप्ने, अनि त्यसपछि यो साइली अम्लाले यसलाई दुईटै नाकको प्वाललाई बन्द गर्ने, अनि त्यसपछि के गर्ने त त्यसलाई रोक्ने, अनि त्यहाँबाट त्यो नाम चारचोटि जप्ने, अनि त्यसपछि यो बुढी अम्ला छोडिदिने, त्यसपछि सास छोडिदिने, अनि त्यो चाहिँ आठचोटि नाम जप्ने। अब तपाईँ हजुरहरूले त्यो तान्नुभयो नि, तान्दाखेरि मेरो शरीरमा भएका पापात्माहरू, जुन पाप कर्महरू छन्, जुन दुष्कर्महरू छन्, ती सबै चाहिँ यो स्वस्थ वायुले लग्यो, भित्र पुग्यो र त्यसलाई चाहिँ यहाँ बताइएको छ तलतिर टाउको भएर त्यो महापातहरू खड्ग हातमा लिएर टाउको बसेको हुन्छ। त्यसलाई चाहिँ त्यो मेरो महापातकहरू चाहिँ छन्, त्यसलाई चाहिँ एकछिन यो जुन इला पिङ सुषुम्नामा लगेर एकछिन त्यहाँ राख्ने, अनि त्यसपछि त्यो छोड्ने बेलामा मेरा भर शरीरभित्र भएका विकारहरू जम्मै बाहिर निस्के भनेर छोड्ने। त्यसरी छोड्नु भयो भने अनि जब तान्दाखेरि चाहिँ के गरे भने के अर्को तान्दाखेरि के गर्ने, यो जुन हाम्रो पेटमा छ नि, पेटमा चाहिँ जुन शेषशाही भगवान लक्ष्मीले पाउ दाबिरहनु भएको भगवान विष्णुको चिन्तन गर्ने, अनि त्यसपछि गएर हृदयमा चाहिँ के भने त्यो रोकेको बखतमा हृदयमा चाहिँ उमा महेश्वरको चिन्तन गर्ने, अनि त्यसपछि छोडिएको बखतमा यो जुन हाम्रो माथि मस्तकमा चाहिँ के गर्ने, ब्रह्माको चिन्तन गर्ने। किन ब्रह्मा भन्यो नि, ब्रह्म हो नि, जति हाम्रो ब्रह्मा किन भन्यो, हाम्रो सबै कुराको सृष्टि कहाँबाट हुन्छ त, हाम्रो कुराकानीहरू जम्मै आँखाले देख्ने नाकले देख्ने सबै के नि यहीँबाट आदेश पाएको हुनाले यहाँ चाहिँ चिन्तन गर्ने। यसरी रेचक पूरक कुम्भक गरिसकेपछि अनि त्यसपछि गुरुबाट दिएको मन्त्रहरूको त्यति गर्ने। अब त्यति गरेपछि हेर स्कन्द कुमार, अब के भने सबै कर्म गर्दै आइयो, अब त्यहाँबाट गएर हामीले प्राणायाम पनि गरियो, सबै गरिसकेपछि अब जुनसुकै पूजापाठ गर्दाखेरि पनि भस्म तिलक धारण नगरिकन गरेको कर्म खाली निधारले कहिले पनि कर्म गर्नु हुँदैन, जप पनि गर्न पाइँदैन, पूजापाठ गर्न पनि पाइँदैन। सिर्फ एउटा के नि पितृ कार्यहरू चाहिँ गर्न पाइयो, नत्र अरू सबै कार्यहरू गर्न पाइँदैन। त्यस कारण भस्म धारण गर्नुपर्दछ। बुझ्यो त? यो भस्म धारण गर्ने, भस्मका प्रकार र भस्मको महिमाको सम्बन्धमा अब अर्को अध्यायमा विस्तार गरिनेछ भनिकन भगवान शिवजीले स्कन्द कुमारलाई, उता नारायणले नारदजीलाई, उता शौनकादि गरिएका 28,000 ऋषिहरूले सुतजीलाई बताउनु भएको जुन यो रुद्राक्षको महिमा, अनि त्यसपछि गएर आफ्नो शरीर शुद्धि गर्ने कुरा बताइयो। अब बाँकी प्रसङ्ग भोलिलाई। हरि शरणम। पुरुषोत्तम मासको पुरुषोत्तम भगवानको। अब हाम्रो अघि के भयो भने हामीले व्रत बस्दाखेरि अपनाउनु पर्ने सदाचारको विषयमा देवी भागवतबाट हजुरहरूलाई बताइयो। अब हामीले जुन यो पुरुषोत्तम माहात्म्य भनेको नारदीय पुराणबाट ल्याइएको जुन 31 अध्यायमा विस्तार गरिएको कथा छ, त्यसमा अब हिजो हामीले कुन प्रसङ्गको कुरा गरेका थियौँ भने जुन नैमिषारण्य क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरू बसेर दीर्घ सत्र भनेर क्या धेरै कालसम्म चल्ने यज्ञहरू जुन चाहिँ कहिले पनि नसकिने क्या, चलिरहने। जस्तो कि हामीहरूले अब त्यस्तै कथा सुन्नु पर्यो भने यदि पद्म पुराण हामीहरूले लगाउन थाल्यो भने त्यो पद्म पुराण कति नि 81,000 श्लोक छ। 81,000 श्लोक हुनाले लगभग लगभग महिना दिनसम्म त्यो चाहिँ चलिरहन्छ, त्यस्तै लामो भयो। उहाँ चाहिँ के भने अब अरू काम छैन, कसरी जगत कल्याण हुन्छ, कसरी चाहिँ अरूको उद्धार हुन्छ भन्ने कुरामा विचार गरेर यज्ञ गरेर बसिरहनु भएको थियो। त्यसै बखतमा सुतजी पनि विभिन्न तीर्थयात्रा गरेर त्यहीँ आइपुग्नुभयो। जब तीर्थयात्रा गरेर आइसकेपछि अनि उहाँले गरेको तीर्थहरू हिजै चाहिँ हामीले व्याख्या गरिसक्यौँ। अनि आइसकेपछि उहाँले भन्नुहुन्छ, म हस्तिनापुरमा गएको, हस्तिनापुरमा गइसकेपछि महाराज परीक्षितलाई श्राप परेर शुकदेव स्वामीले श्रीमद् भागवत चाहिँ श्रवण गराउनु भएको म पनि त्यहाँ पुगेको थिएँ। त्यहाँ चाहिँ केटाकेटीहरूले र स्त्री जातिहरूले ढुङ्गा मुढा गर्दै लखटेर ल्याउनु भए, लखट्दै तिरस्कृत हुँदै आउनुभएका जुन शुकदेव स्वामी हुनुहुन्छ उहाँ आइपुगिसकेपछि सम्पूर्णले जसरी यो गगनमा भनेको त आकाशमा जसरी ताराहरू हुन्छन् त्यसैको बिचमा चन्द्रमा शोभा हुन्छ, त्यसै गरिकन त्यहाँ भएका ब्रह्मर्षि, देवर्षि, राजर्षि जति ऋषिहरू छन् ती सबै ऋषिहरूले सुशोभित हुनुभएको थियो। त्यसपछि सुतजी भन्नुहुन्छ, राजपृष्ठ सुको सुकेनोक्तम श्रीमद्भागवतम परम सुखप्रसाद श्रुताम दृष्टम राज्ञो विमोक्षण। हेर्नुहोस्, म पनि अहो भाग्य, किन भाग्य नभएको भए म तीर्थयात्रा गर्दै गर्दै त्यही चाहिँ जुन गङ्गा तटमा पुग्ने थिएन। त्यहाँ शुकदेव स्वामीको मुखार बिन्दबाट जुन वर्णित भएको श्रीमद् भागवतको कथा मैले श्रवण गरेँ। अनि त्यही श्रीमद् भागवत चाहिँ शुकदेव स्वामीले सुनाउनु भएको महाराज परीक्षितले 7 दिनसम्म श्रवण गरेर त्यहाँ चाहिँ मोक्ष प्राप्त, विमोक्षण मोक्ष प्राप्त गर्नुभयो। अब हजुरहरूलाई त भागवतमा नि बताइएको छ, हामीले पनि बताइएको, यहाँ पनि बताउनु। हाम्रो मृत्यु कति दिनमा हुन्छ हजुर? हाम्रोको 7 दिन बाहेक अरू दिन हाम्रो कसैको मृत्यु हुने दिन छ? हजुरहरूले त के व्यवस्था गरेर आउनु भएको छ? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यी 7वटा दिन बाहेक अरू दिनमा कसैको नै मृत्यु हुँदैन, बाहेक त्यही दिनमा मात्र हुन्छ, अरू बारै छैन, अरू दिन छैन। अब महाराज परीक्षितलाई चाहिँ मेरो 7 दिनमा मृत्यु हुन्छ भन्ने उहाँलाई बोध भएर राजपाट त्याग गरेर गङ्गाको तटमा गएर कथा श्रवण गर्नुभयो। हामीहरू चाहिँ बाध्य छौँ, हामी चाहिँ अजय छौँ। अजय छौँ भने मतलब कहिले पनि नमर्ने। जस्तो हिजो कथा, हिजो प्रसङ्ग बताइयो नि, हिरण्यकशिपुले म अजेय हुन्छु, म कसैबाट पनि मृत्यु प्राप्त नगर्ने नहोस् भनेर उसले कति कति चाहिँ राखेको थियो त, यस्तो पनि नहोस् उस्तो पनि नहोस्। हामीले चाहिँ के नि हजुरहरूलाई पहिला पनि बताइएको हो नि, के नि दैव इच्छा मम इच्छा समो नास्ति दैव इच्छा परम परम गति भन्छ। मेरो इच्छा चाहिँ नास्ति छैन, दैवको इच्छा चाहिँ परम गतिमा प्राप्त हुन्छ, दैव इच्छा हुन्छ नि। अब हजुरहरूलाई कथा पहिले मैले बताइसकेको थिएँ नि, हजुरले श्रवण गर्नुभएको छ कि छैन नि। एउटा ज्योतिष हुनुहुँदो रहेछ, हजुरलाई अब आउँछ होला यसो सुनेको, ज्योतिष हुनुहुँदो रहेछ। ज्योतिषले चाहिँ राजाले बोलाउनु भयो, मेरी कन्याको विवाह गर्नु पर्यो, ती ज्योतिषलाई चाहिँ बोलाएर ल यिनको शुभ साइत हेर्नुहोस् कस्तो छ के छ, कस्ती हुनेछिन् मेरी कन्या भनेको। अनि त्यसमा ज्योतिषले हेरेको ती कन्यासँग जसको विवाह हुन्छ त्यसको चाहिँ त्यसले राज्य अधिपति भनेको नि सम्राट हुनेछ, सम्पूर्ण देशका राजा हुनेछन् भनेपछि त्यो ज्योतिषलाई लोभ लाग्यो। अनि लोभ लागेपछि उसले के भन्यो भने हेर्नुहोस् यी कन्या त साह्रै नै के भने नि साह्रै नै त अरिष्ट छिन्, यी कन्या यदि राजदरबारमा रहिन् भने यहाँ हजुरहरूको सब पूर्ण सत्यानाश गर्छन्, त्यस कारणले यिनलाई यति बजे यस्तो समय बेलामा यति समयमा काठको बाकसमा राखेर यदि बगाइदियो भने यो राज्यलाई चाहिँ शुभ हुन्छ भनेर ज्योतिषले भन्यो। किनभने ज्योतिषले जे भन्यो त्यही मान्नुपर्छ। ल तेरो ग्रह बिग्रिया छ, तेरो दशा बिग्रिया छ, तँलाई यस्तो हुन्छ भनेर बताइदिन्छन्। अब बताइदिएपछि हुने कुरो नभई छोड्दैन। त्यो जतिसुकै पूजापाठ गरे पनि आखिरमा त्यसको काल आकर्षण आउँछ आउँछ, त्यसको हात खुट्टा भाँचिनेछ भने भाँचिन्छ भाँचिन्छ, जम्मै कुरा हुन्छ। तर पनि के भने हामीलाई मनको शान्ति बार बारेपछि जुन जनावरले दुःख दिँदैन भने जस्तै त्यो चाहिँ मनको शान्तिको लागि कर्म हेर्नुहोस्। त्यसकारण तपाईँले पनि यो महाराज यिनलाई चाहिँ बगाइदिनुहोस् भने बगाइदिनुहोस् भनेपछि हुन्छ भने उनी अब राजाले त्यही अनुसार बताए, उनले समय बताथे। यता ती ज्योतिष गएछन्, आफ्ना शिष्यहरू सबैलाई भनेछन् कि हेर बाबु यति बजे यति बजे भन्यो, अब 12 बजे त्यहाँ फलाना ठाउँबाट बगायो भने त्यो बग्दै बग्दै आउँदाखेरि 1 बजेतिर यो ठाउँमा आइपुग्छ, तिमीहरू गर त्यो यस्तो रङको बाकस आउँछ, त्यो बाकसलाई समातेर लिएर आऊ, यहाँ म मेरो कोठामा लिएर आउनु भनेर पठाए। उतापट्टि त्यसै गरिकन बगाइदिएको। बगाउँदाखेरि बिच बाटोमा एउटा राजकुमार आइपुगेको छ। राजकुमारले देख्यो कस्तो राम्रो बक्सा आएको रहेछ भनेर तानेको त सुन्दर राजकुमारी रहेछन्। त्यो राजकुमारीलाई लिएर गएर राखेर अनि उनले विचार गरे यो अब यहाँबाट चाहिँ भालु हालिदिनु पर्यो भनेर जङ्गल उनीहरूले त्यो राजाले भालु पक्रेर ल्याएर छन्, भालु चाहिँ त्यो बक्सामा हालेर बगाइदिए। अनि उता ज्योतिषले भनेको थियो हेर्ने तिमीहरूले त्यो बक्सा खोल्ने होइन, यो कोठामा आएर तिमीहरूले ढोका लगाइदेऊ अनि त्यसपछि म खोल्छु भनेर भनेको थियो। हुन्छ भनेर पठाए। अनि त्यहाँबाट त्यसै गरी उता रानीलाई त्यो राजकुमारलाई उता राजाले पक्रेर राजाले सुरक्षित साथ राखे, त्यहाँ भालुलाई राखेर पठाइदिए। अब त्यहाँ उसका चेलाले त्यो बक्सा भेटे, बक्सा लिएर गए। बक्सा लिएर गएर चाहिँ गुरुको कोठामा राखिदिए। अनि त्यसपछि अब राजकुमारी, यी राजकुमारीसँग मेरो विवाह हुने भयो, विवाह भएपछि त म त सम्राट हुने भएँ भनेर ऊ चाहिँ एकदम खुसी भएर त्यो तालचा खोलेर हेर्छ त भालु। अब भालु अब त्यो चारतिर बन्द कोठामा भएपछि त्यसले बाघ र आक्रमण गरेर अनि उसको मृत्यु। मम इच्छा समो नास्ति दैव इच्छा परम गतम ब्राह्मण भल्लुको भक्षम राज राज राजगृहे राजकुमारी राजगृहे भनेपछि थियो नि। अब ब्राह्मण चाहिँ भालुले भक्षण गरिदियो, खाइदिइहाल्यो। उता राजकुमारी राजकुमारी नै भएर बसिन्। जस्तो कि भने आफूले गरेर हुन्छ भन्ने कुरो केही पनि हुँदैन। जे हुनुहुन्छ मम इच्छा समो नास्ति भनेको मेरो इच्छा कहिले पनि पुग्दैन। दैव इच्छा परम गति भने दैवको इच्छा जे छ त्यही हुन्छ। त्यस्तै गरिकन किनभने हामीले त्यो विचार गरेका छैन, हामी अजर अमर छौँ। हामीहरू चाहिँ मैले गरेका काम यस्तो, मैले गरेको भन्छ, मैले गरेको होइन। त्यो उसले त यदि त्यो परब्रह्म परमात्माको इच्छा भएन भने हाम्रो यो शरीरले एक थोपा एउटा तिलको दाना समेत हटाउन सक्दैन।
यो शरीरमा त्यति सामर्थ्य छैन, त्यही परब्रह्म परमात्माको सत्ताबाट काम चलेको छ भन्ने विचार गर्नुभयो महाराज परीक्षितले। अनि त्यहाँ गएर 7 दिनमा मोक्ष प्राप्त हुनुभएको था। हजुर हामीले श्रीमद् भागवतमा के सुनिसकेका छौँ। त्यस्तै यहाँ सुत्दै भन्नु, त्यसै नै अत्रागमतको विप्रान शत्रुद्यम परायणम दृष्टकामं कुतर्कयं जातोषी दीक्षित दर्शना। त्यहाँ गएर सबै कुराहरू सुनिसकेपछि अनि म पनि अब हेर्नुहोस् मेरो अहोभाग्य घुम्दै अब त्यहाँ त्यत्रो कथा सुनिरहेको हजुरहरूले यहाँ गर्नुभएको जुन यो सत्र यज्ञ सत्र छ त्यसको मैले दर्शन गर्न पाएँ। म अहो कृतार्थ होम, म चाहिँ कृतार्थ भएँ, हजुरहरूको दर्शन गर्न पाएँ भनेर ती सुतजीले भनेपछि ऋषिहरू भन्नुहुन्छ, साधु वातान्तरम कर्तां पूर्व यतु सुतम त्वया कृष्ण द्वैपायनात्मुखा यदुसम तदवदस्वन। हे भगवान, अब हजुरले शुकदेव स्वामीको मुखबाट जुन कथाहरू श्रवण गर्नुभयो त्यो, अनि हजुरले कृष्ण द्वैपायन भनेको व्यासजीको मुखबाट सुन्नुभएका जुन सारा सारतरा पुण्यम कथा मत प्रसिदा प्रसादिनम, त्यो जुन कथाहरूको सार छ नि, त्यो सार चाहिँ हामीलाई बताइदिनुहोस्। पायसम महाभागम सुधादि कतराम परम। त्यो जुन हाम्रो हिजो पनि बताएँ नि, हाम्रो जुन यो कर्ण छ नि, आँखाले के हेर्छ त? आँखाले दृश्य हेर्छ, कर्णले श्रवण सुन्छ, कथा श्रवण सुन्न चाहिँ लालायित भइरहेको छ। यो लालायित भएको हुनाले हामीलाई सुनाउनुहोस् भनेर जब ती शौनकादि गरिएका 88,000 ऋषिहरूले सुतजीलाई भन्नुभयो, त्यसपछि सुतजी भन्नुहुन्छ, हेर्नुहोस् तपाईँहरूले के नि विमलो मदपि धन्योस्मि यन्मया पृच्छ सत्तमा यज्ञ यथा ज्ञानं प्रवक्ष्यामि तत्सुतो व्यास वक्रत। हेर्नुहोस्, जसको विमल भनेको हुन्छ नि, विमल भनेको के हो? अमल र विमल हुन्छ। अमल भएको मल र मल सहितको मन भएको बुद्धि भएका व्यक्तिहरू, विमल भनेको मल नभएको बुद्धि भएका व्यक्तिहरू, मन भएका व्यक्तिहरू। अब त्यसकारण तपाईँहरू चाहिँ मल रहित भएका जुन साधु महात्मा हुनुहुन्छ, त्यसकारण तपाईँको मनमा जुन आयो त्यो तपाईँले सोध्नुभयो, मलाई पनि मेरो पनि अहोभाग्य, किनभने हजुरहरू जस्तो वक्ता श्रोतालाई सन्मुख राखेर मैले जुन भगवान व्यासजीबाट प्राप्त गरेको ज्ञान बताउन पाउनु पनि मेरो अहोभाग्य हो। त्यसकारण म तपाईँलाई बताउँछु, एक मन अमन, एक मन र अमन भनेर भन्नुहुन्छ कि एक मन भनेको के? एक मन भएर सुन्नु होला। एक मन भनेको मन कतै नलाएर शरीर तन र मन एकै ठाउँमा राखेर, अमन भनेको शरीरमा मन रहित भएर कार्य सुन्नु होला भनेर बताउनु भयो। हेर्नुहोस्, तपाईँलाई म बताउँछु, तपाईँहरूको मनमा जस्तो प्रकारको शङ्का उत्पन्न भयो, नारदजीलाई पनि त्यस्तै कुरा भयो, मनमा शङ्का भयो। अब मनमा शङ्का भइसकेपछि कहाँ जाने त भनेर उहाँ सरासर जानुभयो कहाँ? बदरिका आश्रममा। बदराश्रमलम ताम, अब त्यो जनता यहाँ बताइएको छ, त्यहाँ बदरिका आश्रममा जाने बाटोमा विभिन्न प्रकारका बेलका पत्र, बेलका वृक्षहरू, जम्बु भनेपछि निबुवाहरू, विभिन्न फलफुलका बोटहरूले सुशोभित भएको त्यो बदरिका श्रम भनेको चाहिँ, बदरी भनेको के हो? बदरी भनेको बहिरको जङ्गलमा पुग्नुभयो। अनि त्यहाँपछि विष्णु पादोदिकिम पुण्यम अलकनन्दा तत्र, जुन भगवान विष्णुको पाद प्रक्षालन गरेर आउनुभएको जुन अलकनन्दा छन् ती अलकनन्दा नदीमा स्नान गर्नुभयो। अनि स्नान गरिसकेपछि परम मानसम जितेन्द्रियम, अनि तिनले चाहिँ जुन परब्रह्मको चिन्तन गरेको इन्द्रियलाई जितिनु भएको त्यस्ता चाहिँ नारायण भगवानलाई नारद नमस्कृतम च साष्टाङ्गम देवदेव तपस्विन, हे भगवान हजुरलाई नमस्कार गर्दछु भनेर त्यहाँ नि, किन हजुर तपस्वी हुनुहुन्छ, त्यसकारण तपस्याले हुन्छ, मैले तपाईँलाई नमस्कार गरेँ। देव नारदोवाच देव देव जगन्नाथम कृपा कुपार सत्पति, हे देवता, हे देवताहरूका पनि देवता हुनुभएका, हे जगतका पति हुनुभएका, अनि सत्य सत्पति भनेको सत्यको पति हुनुभएको, सत्यको पति को त? सत्यको पति हुनुभएका त्यस्ता भने तपाईँ नारायण सत्यव्रत त्रिसत्य सत्यात्मा सत्य सम्भव, तपाईँ नै सत्य हो, तपाईँ बाहेक अरू कुरा कुनै पनि सत्य छैन। सत्य भनेको वस्तु के हो भने हजुर सत्य असम्भव, तपाईँ बाहेक अरू सत्य छैन। जुन चाहिँ के भने हामीहरूले के भनेका छौँ त, हामीले विचार गर्ने हाम्रो शरीर सत्य, हाम्रो धन सम्पत्ति सत्य, अनि त्यहाँबाट हाम्रो जान छोराछोरी परिवार आदि सबै कुरा सत्य भनेर हामीले मानिरहेका छौँ। ती वस्तु सत्य होइन है हजुर। हामीहरूले जति मेरो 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 भनेर हामीहरूले भनिरहेका छौँ नि, त्यो भनेको वस्तु हजुर भन्दा 100 वर्ष अगाडि पनि त्यो कसैले त्यो मेरो मेरो भनेको थियो, त्यसले पनि छोडेर गयो। त्यसपछि अहिले तपाईँ हामीले मेरो भन्दैछौँ, त्यो पनि हामीले पनि छोडेर जान्छौँ। त्यसपछि अर्को आउँछ, अर्कोले पनि मेरो भन्छ, यो मेरो होइन। मेरो नभएको हुनाले र यसलाई चाहिँ सत्य मान्नु हुँदैन। त्यसकारण सत्य भनेको के हो त? त्यही परब्रह्म परमात्मा, कुनै परमात्मा सत्य हुनुहुन्छ। त्यसकारण हे सत्य भगवान, सत्य सत्य योनि सत्य योनि नमस्ते तु सत्वहं त्वमहं शरणं गत। हेर्नु, सत्य तपाईँ बाहेक अरू सत्य छैन, तपाईँ नै सत्य हो, तपाईँबाट नै सारा जगत सृष्टि भइरहेको छ, तपाईँबाट नै लय भएको छ, तपाईँबाटमा नै सबै भइरहेको हुन्छ। जसरी माकुराले आफ्नो कार्य गर्नको लागि आफ्नो रालबाट जाल बनाउँछ, जसरी कछुवाले आफ्नो कार्य गरुन्जेलसम्म कार्य गरुन्जेल हात खुट्टा बाहिर निकाल्छ, आफ्नो कार्य समाप्त भएपछि भित्र लुकाउँछ, त्यसै गरिकन हजुरले पनि आफ्नो इच्छा अनुसार विभिन्न रूप धारण गर्नुहुन्छ, फेरि आफ्नै इच्छा अनुसार त्यसलाई समेट्नुहुन्छ। त्यसकारण तपस्वी खिल शिक्षार्थम मर्यादा स्थापनाय च। यस्तो तपाईँ हुँदा हुनुभएका हे भगवान, तपाईँलाई के भने तपस्वी खिल शिक्षार्थम, हजुर सबै हो तापनि तपाईँले सबैलाई शिक्षा दिनको लागि तपस्या गरेर बस्नु भएको छ। जस्तो कि हामीले रामलाई मर्यादा पुरुषोत्तम भनेर मानेका छौँ। उहाँले जुन हामीले गर्नुपर्ने कर्महरूको विषयमा ज्ञान दिनको लागि मानिसको रूप धारण गर्नुभएको थियो, त्यस्तै हजुरले पनि मर्यादा स्थापनार्थाय, मर्यादा स्थापना गर्नको लागि हजुरले तपस्या गर्नुभएको छ। अथै नेकम कृतम पापम कलो मञ्जति मेदिनीम। हेर्नुहोस्, जुन कली युगमा मानिसहरू के हुन्छन् भने पाप कर्मले रत भएका हुन्छन्। तथैव कृतार्थम पुण्यम तरियम न संशय, तिनीहरूको चाहिँ नि कसरी पुण्य प्राप्त हुन्छ भन्ने कुरा, त्यो पुण्य प्राप्त गर्ने कसरी भन्ने कुरा तिनीहरूलाई ज्ञान हुँदैन। त्यसकारण त्यो पुण्य प्राप्त गर्नुपर्दछ। पुण्य प्राप्त गर्नको लागि हजुरकै कृपा हुनुपर्दछ। तर कलियुगका मानिसहरूले मैले यस्तो गरेँ, म चाहिँ धर्म गर्ने, म जप गर्ने, म तप गर्ने, म चाहिँ यज्ञ गर्ने, म यस्तो कार्य गर्ने भनेर, म गर्ने भनेर जुन कर्ता भावमा जसले लाग्दछ नि, हेर्नुहोस्, त्यस्ता व्यक्तिहरू के हुन्छन्, तैँले म कार्य गर्ने भने ल गर, म भन्दाखेरि अब कहिले कसैलाई पुच्छर गाँसेर, कसैलाई सिङ हालेर, कसैलाई चाहिँ के गरेर त भुत्ला थपिदिएर, अब त्यो म यस्तो गर्नु भन्छ नि, कसैलाई चाहिँ अब म खाने भन्छ ल खा भनेर खानेकुराको चाहिँ किरा बनाइदिएर भगवान्ले म गर्छु म गर्छु भन्ने त्यस्ता गर्ने व्यक्तिहरू छन् अहिले कलियुगमा। त्यसकारण तिनीहरूको कसरी पुण्य होला? कृतादिषु यत्पूर्वमेकं त समस्तकं तादृगं स्तं निराकृतं कलो कर्तैव केवलम्। हेर्नुहोस्, जुन कलियुगमा छ नि मानिसहरूले कर्तव्य बिर्सिएका छन्। कर्तव्य र कर्तव्य भनेको के नि, आफूले गर्नुपर्ने कर्तव्य के हो? कर्तव्य गर्ने ज्यान, छोराछोरी, धन सम्पत्ति आदि छ नि, यो चाहिँ त्यसलाई के संरक्षण गर्ने हाम्रो कर्तव्य हो। तर त्यसमा आसक्ति हुने होइन। त्यसकारण भगवत चिन्तन गर्ने हाम्रो कर्तव्य हो। तर हामीले भगवत चिन्तनपट्टि मन लगाउँदैनौँ। कता जान्छौँ त हामीहरू? हामीहरू चाहिँ धन यो विषय भोगपट्टि लाग्दछन् कलियुगका मानिसहरू। लिप्यन्ति पुण्य पापा भीति मित तप सिद्धिर। त्यसकारण हेर्नुहोस्, तिनीहरूले के लिप्यते पाप, पापमा लिप्त भएर पुण्य कर्महरूबाट वर्जित भएका छन्। त्यस तिनीहरू कसरी? दारा पत्न्या गृहासक्तम ते कामी तकरम चय। हेर्नुहोस्, धन सम्पत्ति स्त्री पुत्र पौत्र आदिमा तिनीहरूको मन गएको छ। त्यसकारण तिनीहरूको कसरी हित हुन्छ त्यो मलाई बताइदिनुहोस्। ममापि हितकृतम किञ्चित विचार्य वक्तुमर्हसि। हेर्नुहोस् भगवान, मलाई पनि यो चाहिँ केही विचार गरेर हजुरले बताइदिनुहोस्। किन तन्मुखा श्रुतकामोहं ब्रह्मलोकाधिरागागतः। हेर्नुहोस्, जुन साधु सन्तहरू ज्ञानी व्यक्तिहरूको सन्मुख भइयो भने के हुन्छ भने, तत्मुख उहाँको सन्मुख भयो भने ब्रह्मलोकाधिहागतः।